हामी दार्जिलिङ बिसाउने चौतारीको टोलीबाट हामी यहाँनिर आएको छौँ। यहाँ राङभाङमा अनि यहाँनिर राङभाङमा हामी आएको छौँ। अनि हामीले यहाँनिर हेर्दाखेरि चाहिँ यो गाउँमा चाहिँ यस्तो खालके दुःख रहेछ। उताबाट हामीले टुक्रेबाट पनि हेर्दाखेरि त्यहाँ पनि पुलहरू भाँचिएर त्यहाँबाट पनि गाडी हिँडेको छैन रहेछ। अनि यता माथिबाट पनि यति डरलाग्दो बाटो पहिरो गएर चाहिँ गाडी छिर्नु सकेको छैन रहेछ। अघि भाइले भन्दै हुनुहुन्थ्यो है, यहाँनिर बाइकहरू हुनेहरूले चाहिँ सामानहरू लिएर उहाँहरूले आफ्नो घर उयो गर्दै हुनुहुन्छ, तर उहाँहरू बाइकहरू नहुनेहरूले चाहिँ यहाँनिर यति साह्रो परिरहेको रहेछ है, रासन पानीहरू नभएर। अनि म चाहिँ यही तपाईँहरूलाई रिक्वेस्ट गर्छु, म चाहिँ एउटा दार्जिलिङ टु ग्राम पञ्चायतको एउटा है वार्ड नम्बर 2 को म एउटा पञ्चायत सदस्य पनि हो। त्यो हेतुले म तपाईँहरूलाई यही भन्छु, म पार्टीहरूबाट पनि जिटिए चेयरम्यान हाम्रो जिटिए चिफ हाम्रो अनित थापा सरलाई चाहिँ म रिक्वेस्ट गर्छु कि यहाँनिर यो राङभाङमा चाहिँ तपाईँले चाहिँ नि जसरी भए पनि तपाईँ आइदिएर हुन्छ कि या के गरेर हुन्छ, यदि यहाँको सभासदहरू चाहिँ कहाँ चाहिँ जानुभएको छ अहिले है, यहाँ फिलहाल यहाँनिर यस्तो मान्छेहरूलाई यहाँको जनताहरूलाई यति साह्रो दुःख पर्दाखेरि चाहिँ तपाईँहरू कहाँ जानुभएको छ? तपाईँहरू प्लिज यहाँनिर आएर तपाईँहरू यहाँनिर हेरिदिनुहोस्। अनि यहाँनिर जब म यही भन्छु कि यहाँनिर भोट माग्दाखेरि यो जनताहरू नै तपाईँहरूलाई काम लाग्छ। यहाँनिरको पञ्चायत सदस्य अनि यहाँको पञ्चायत समितिलाई म पनि उहाँहरूलाई अनि यहाँको जति पनि यहाँनिर हुनुहुन्छ सभासदहरू उहाँहरूलाई म यही रिक्वेस्ट गर्छु कि तपाईँहरू आएर उहाँहरूको समस्याहरूलाई उहाँहरूको दुःखलाई तपाईँले हेरिदिनुहोस् भनेर म तपाईँहरूसँग आग्रह गर्दछु।
दार्जिलिङ बिसाउने चौतारीका इन्टायर टिम हामी यहाँनिर यो ताबाकोशीको गोपालधुरा नि, गोपालधुरे भन्ने ठाउँमा हामीले गोपालधारा गोपाल रामबाङ भन्ने ठाउँमा हामीले आइपुगिसकेका छौँ। र यो हामी यहाँ आउनुको मुख्य औचित्य चाहिँ के थियो भन्दाखेरि यहाँनिर विगत 4 अक्टोबर नि, 4 अक्टोबरको बिहानी पख गएको यो भीषण पहिरोको कारणले गर्दाखेरि यहाँनिर 13 परिवार चाहिँ पीडित परिवारहरू हुनुहुँदो रहेछ र धेरै समयदेखि उहाँहरूको भनौँ खानापिनामा अलिकति धेरै ठुलो असर परिराखेको हामीले जान्नुमा आयो। किन भन्दाखेरि चाहिँ बाटो चाहिँ चारैतिर बन्द भएको थिएछ, त्यसले गर्दाखेरि उहाँहरूको खाना है सौदाहरू ल्याउनुमा धेरै असुविधा भएको कारणले गर्दाखेरि हामीले हाम्रो भाइ जितेन दिपङ्कर छेत्रीबाट हामीले केही जानकारी पाए अनुसार हामी यो आज यो ठाउँमा हाम्रो दार्जिलिङ बिसाउने चौतारी इन्टर टिम हामी यहाँ छौँ र हामीले उहाँहरूलाई धेरै ठुलो कुरो ल्याउनु नसके तापनि हामीले केही राहत सामग्री हजुरहरूकहाँ हामीले लिइपुऱ्याएका छौँ। अनि यो सामग्रीहरू हामी तपाईँहरूलाई यसरी डिस्ट्रिब्युट गर्नेछौँ र यो डिस्ट्रिब्युट हाम्रो नानाहरूले अनि यो जति पनि यो सामग्रीहरू छ, यो सरसामानहरू खाद्यान्नहरू आएको छ, यो चाहिँ आज हामीले मात्रै नभएर हामीसँग इजरायलमा धेरैजना असल व्यक्तित्वहरू जोडिएको हुनुहुन्छ। अनि उहाँहरूको एउटा सल्लाह र उहाँहरूको सुझाव अनुसार उहाँले पठाइदिएको रकम अनुसार नै हामीले आज तपाईँहरूको माझमा यो खाद्यको लागि हाम्रो डिस्ट्रिब्युट गर्नुहुन्छ।
हामी दार्जिलिङ बिसाउने चौतारी टोलीद्वारा सबैजना यहाँ यो रामबाङ ब्रिजमा आएको छौँ र यो रामबाङ ब्रिजको हालत हेर्नुहोस् तपाईँहरूले। र उताको मान्छे यता, यताको मान्छे उता जानु नसक्ने कारणले गर्दाखेरि चाहिँ कतिवटा कुरो खानेकुरो नहुन, चामल सामल नहुने यताउति भएकोले हामीले चाहिँ दार्जिलिङ बिसाउने चौतारी टोली आएर चाहिँ उहाँलाई त्यहाँ पुऱ्याउन सक्षम भयौँ। र अब कसैलाई अरूलाई पनि चाहिन्छ भने बाटोसाटो पुरा बिग्रेको रहेछ, कसैलाई चाहिन्छ भने चाहिँ सम्पर्क यहाँ हाम्रो भाउजूलाई गर्नु। गाडी आफै चलाएर लिएर आएको र एकदमै बाटो एकदम रफ हुनाले गर्दाखेरि एकदमै गाह्रो छ गाडी चलाउनु पनि। यो बाटोमा एकदमै बाटो सबै बिग्रेको रहेछ र पनि यताउति गरेर हामी आइपुग्यौँ, आइपुग्न सक्षम भयो हामी। र अब अरू केही छ भने भाउजूसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ तपाईँले।
तामाकोसीमा हामी आएका छौँ। अनि यहाँनिर हामी दृश्य हेर्दै गर्दाखेरि यहाँ बाटो डल्लै भत्किएको छ अनि यहाँ पुल पनि दुई भाग भएको छ अनि माथि बाटो पनि एकदमै बिग्रेको अवस्था, बाटोमा माटोहरू झरेर बाटो गाडी चिप्लिने अवस्थामा छ। अनि यहाँको एउटा पीडित मानिसहरूले चाहिँ राहतहरू जुटाउन सकिरहेको छैन, उनीहरूलाई खानपिन गर्नको लागि भोजनहरू सामग्री जुटाउनलाई धेरै गाह्रो भएको अवस्थामा छ। र त्यो अवस्थामा उहाँले हामीसँग बात गर्दै गर्दाखेरि आज हाम्रो इजरायलमा हुने हाम्रो पासाङ भाइसँग बात गर्दै गर्दाखेरि हामी यहाँसम्म आउनको लागि सक्षम बन्यौँ।
सबैजना नमस्ते। मैले तपाईँलाई यो ब्रेड ल्याइदिएको छु। मैले के पनि ल्याउनु सकिनँ, तर पनि तपाईँलाई यो ब्रेड ल्याइदिएको छु।
मेरो पकेट मनीले स्कुलमा खर्च मलाई फुपाले दिनुहुन्छ मिठाई खानुको लागि, तर मैले बचाइकन तपाईँहरूलाई यो ब्रेड ल्याइदिएको छु।
नानीलाई है धेरै धेरै धन्यवाद है, माया गर्नुभएकोमा।
आइदिनु भयो, यसो गर्दा पनि धेरै राम्रो छ नि हौ, धेरै राम्रो। यहाँ बोजूलाई, हजुर, यहाँ बोजूलाई।
बुढी बोजू त मेरो घरमा पनि हुनुहुन्छ 80 वर्षको।
ल यहाँ काकी यहाँ दिनुहोस् ल, यहाँ पनि बहुत यहाँ एकजना छ कि यहाँ पायो अहिले। मलाई एउटा दिनु, मलाई एउटा दिनु। अझै गाउँमा पनि यता आएर कता हाम्रो बोजू फेरि लागेछ फेरि एकैछिन उभिँदैन हौ भन्नु।
ल भाइ यो राखिराख भाइ मिमीलाई ल। तपाईँहरूले यति टाढोबाट चाहिँ हामीलाई सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई चाहिँ हामीलाई अब सम्झेर होइन सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म पनि हामीलाई हेर्नुहोस् यसरी कोही पनि आइदिनु भएको छैन सहयोग गर्नु। अब पारी पारी पुल पारी पारीतिर सबैले सहयोग गर्नु आइरहेछ, कहाँ कहाँदेखि आइरहेछ। हामीले हाम्रो घरको जग्गा यस्तो भएको छ भनेर रिपोर्ट दिँदा पनि अहिलेसम्म पनि कोही आउनु भएको छैन। तपाईँहरूले यति टाढोबाट हामीलाई सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ, सबै टिमलाई है धेरै धेरै अब धन्यवाद भन्न चाहन्छु। हामी यति अब गाउँवासी चाहिँ दुःखमा परिरहेको थियौँ है, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्ते, म दार्जिलिङ बिसाउने चौतारीबाट नरेन क्रिस्टिना गुरुङ। अनि यस घडी हामी यो जग्गा के अरे राङ्भाङ ताबाकोशी गाउँमा आएका छौँ। अनि यो जग्गामा चाहिँ धेरै पहिरो गएर होइन यहाँको मानिसहरूलाई धेरै दुःख भएको कारणले गर्दा यस घडी हामी यहाँनिर केही रासन पानीहरूको राहत लिएर हामी यहाँ आएका छौँ। अनि यो हामीलाई पठाउनु हुने हाम्रो इजरायलको टिम भाइ पासाङ र पुरा टिमलाई चाहिँ हामी दार्जिलिङ बिसाउने चौतारीद्वारा पनि दुई हात जोडेर तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। कारण हजुरहरूको कारणले गर्दा आज हामीले यति ठुलो सहयोग अनि हेल्प गर्ने मौका पाइरहेका छौँ। अनि आउने दिनहरूमा पनि हामी आशा गर्छौँ कि हजुरहरूले हामीलाई यसरी नै सपोर्ट गर्नुहुन्छ भनेर। साथै भाइ दिपकद्वारा चाहिँ आज हामीले यो कुरालाई जान्नमा आयो कि यो जग्गामा चाहिँ यस्तो भइरहेको छ भनेर। अनि भाइले चाहिँ स्पेसली पासाङ भाइलाई रिक्वेस्ट गर्नुभएको रहेछ है। अनि त्यो कारणले गर्दा हामी यहाँ आएका छौँ। अनि दुःख पनि लाग्यो, भाइले सबै परिवारको नामलाई चाहिँ लेख्नु भएछ तर आफ्नो नाम चाहिँ लेखेन रहेछ उसले है। अनि सबैलाई हामीले दियौँ तर हामीले भाइलाई चाहिँ हामीले केही पनि दिन सकेनौँ है। अनि भाइले पनि यसमा केही शब्द बोलिदिनु।
लाई नमस्ते भन्न चाहन्छु है। र हाम्रो दार्जिलिङ बिसाउने चौतारीलाई पनि, चौतारीको टिमलाई पनि सबैजनालाई नमस्ते गर्दै है। अन्त हाम्रो पासाङ दादालाई चाहिँ म के भन्न चाहन्छु भने अब यस्तो दुःखको घडीमा तपाईँहरूले हाम्रो यस्तो सहयोग गरिदिनु भएको छ। अब यति धेरै सहयोग पाउँछु हजुरहरूबाट भनेर अब मैले सोचेको पनि थिइनँ है। सोचेको भन्दा एकदमै ज्यादा माथि सपोर्ट पाएको छु हो। र हाम्रो यहाँ गाउँको मान्छेहरू देख्न सक्नुहुन्छ। र हाम्रो चाहिँ के भएको थियो भन्दाखेरि यो बाढीहरूले गर्दाखेरि चाहिँ अब चारैपट्टि बाटोहरू ब्लक भएकोले गर्दा अब कोही बाइक गाडी हुनेहरू चाहिँ अब तिनीहरू लिएर खानु सक्छ र अब बाइक गाडी नहुनेहरूलाई त अब एकदमै साह्रो नै पर्छ। त्यो भएर चाहिँ अब मैले यहाँ दादाहरूसित चाहिँ अब रिक्वेस्ट गरेको थिएँ कि अब यसो आइदिनुहोस्, हाम्रो हेरिदिनुहोस् भनेर। र उहाँहरू चाहिँ आज आएर यस्तो अब सहयोग गरिदिनु भएको छ। त्यसको लागि चाहिँ अब एकदमै ज्यादा धन्यवाद भन्न चाहन्छु है। यहाँ हाम्रो दार्जिलिङ बिसाउने चौतारीसित चाहिँ कसरी भेट भयो भन्दाखेरि मलाई एउटा कमेन्ट, मैले जुन चाहिँ अब यहाँ बाढीहरू आएको भिडियोहरू हालेको थिएँ सोसियल मिडियामा, फेसबुकमा भिडियोहरू हालेको थिएँ र एकजना प्रतीक्षा नानाले चाहिँ अब मलाई भन्नुभयो कि अब यस्तो यस्तो छ, तिम्रो नम्बर देऊ, म एनजिओसित चाहिँ कन्ट्याक्ट गराइदिन्छु भन्नुभयो। त्यहाँबाट चाहिँ मैले उहाँलाई नम्बर दिएर चाहिँ अब हजुरहरूसित भेट हुनु पाएँ है। र हजुरहरूले अब एकदमै ज्यादा सहयोग गर्नुभएको छ। अब यस्तो यस्तो परिरहेको बेलामा यहाँनिर कोही पनि आएको छैन है। र अब तपाईँहरू आइदिनु भयो, तपाईँहरूले सम्झेर आइदिनु भयो, त्यसको लागि अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र अब बाढीहरूले चारैपट्टि चाहिँ अब उयो गरिरहेको छ। यता माइजूहरूको घरहरू पनि अब एकदमै मायालाग्दो भएको छ हो, अलिकति तल परेको छ।
अलिक तल तल परेर होला, कोही आइदिनै सक्नु भएको छैन, सक्नै नभएको होला जस्तो लाग्दैछ है।
र त्यो भएर चाहिँ अब यतातिर पनि अब एकपल्ट।
अब अहिले भानिजले भन्नु भएर चाहिँ खुसी लाग्यो हामीलाई, तपाईँहरू आउनुहुँदैछ भनेर चाहिँ धेरै धेरै खुसी लाग्यो, आउनु भयो है। उहाँको त झन् कोही हुनुहुँदैन नि, बिचरै स्कुलमा बस्नुहुन्छ हो, उहाँलाई हेर्ने झन् कोही हुनुहुन्न।
नातिनीले माया गरेको उहाँलाई माया लागेर अझै बाजेर ल्याइदिनुपर्छ नि भन्दैछु उसले मलाई।
उहाँलाई दिनुहोस् ल तपाईँहरूले अलिअलि।